के तपाईले चिउरी खानुभएको छ? नेपाली चलचित्रको एउटा चर्चित गीत पनि छ नि, चिउरी बोटेमा नहेर लोभी भई लाली ओठेमा। मुखै रसिलो बनाउने चिउरी चितवन र चेपाङ। चेपाङ समुदायको जीवनसँग जोडिएको छ चिउरी। चिउरीको अरू जानकारी हामी अर्को भिडियोमा भन्छौँ, तर आज चाहिँ अन्नसँग सट्टापट्टा गरेर वा न्यून रुपैयाँमा घर गाउँमै बेच्दै आएको चेपाङको चिउरीले व्यावसायिकता पाउनु भएको छ, त्यो पनि अन्तर्राष्ट्रिय बजारमा। यसले चिउरीकै व्यावसायिक खेती गरेर चेपाङहरूले आर्थिक समृद्धि पाउन सक्नेछन्। अहिले पनि परम्परागत रूपमा चेपाङहरूले चिउरीको दानाबाट घिउ त बनाउँछन्, तर त्यो बजारमा बिक्न सकेको छैन। अब चाहिँ चिउरीको व्यवसायीकरण कसरी हुन्छ त?
हामीले चितवनमा उद्योग खोलिसकेपछि यस जिल्लामा भएका जति पनि चिउरीको उत्पादन छ, त्यो उत्पादन अहिलेसम्म खेर गइराखेको छ। त्यो खेर गएको चिउरीलाई हामीले समुदायसँग जोडिएर, उद्योगसँग जोडेर हामीले चाहिँ यसको चाहिँ उत्पादन निकालेर यसलाई प्रयोगमा ल्याउने हिसाबले एउटा इनोभेसन उद्योगको हिसाबले हामीले स्थापना गरेका छौँ। हामीले विशेष गरी अहिले सुरुमा यसलाई खाना योग्य बनाउने र स्वास्थ्यकर तेलको रूपमा, घिउको रूपमा हामीले यसलाई बजार प्रवर्धन गर्छौँ र यो कस्मेटिकमा प्रयोग हुने हुनाले त्यसको अनुसन्धान पनि हामीले गरिराखेका छौँ र कस्मेटिक उत्पादनहरू पनि हामीले चाहिँ अब 2 वर्षपछि हामीले हाम्रो नेपाली ब्रान्डमै चिउरीको चाहिँ भ्यालु एड गरेर कस्मेटिक उत्पादनमा पनि हामी काम गर्ने उद्देश्यसहित उद्योगको स्थापना गरेका छौँ। अब किसानको लेभलमा यो अलिकति भिरपाखोमा हुँदाखेरि अलिकति जोखिमयुक्त पनि छ। जोखिमयुक्तलाई न्यूनीकरण कसरी गरे अनि यसको क्वालिटी गुणस्तर बनाउनलाई जो जुन पाकेको फलको बिया छ त्यसलाई धोइ पखाली गर्ने अनि राम्रोसँग सोलर ड्रायरमा सुकाउने यो खालको प्रविधिहरू हामीले यसलाई पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्छ। यो पोस्ट हार्भेस्ट टेक्नोलोजीको नलेज पनि हामीले ट्रान्सफर गर्ने चाहिँ किसान दाजुभाइसँग छलफल आज पनि गऱ्यौँ र केही प्रविधि हामीले उहाँहरूलाई नदिकन गुणस्तर सुधार हुँदैन। यसमा राज्य सरकार सबै हामी सिभिल सोसाइटी र हामी निजी क्षेत्र सबै मिलेर गऱ्यौँ भने हामीले गुणस्तरको दाना चाहिँ हाम्रो उद्योगसम्म लान सक्छौँ भन्ने विषयवस्तु पनि हाम्रो मुख्य आजको छलफलको विषयवस्तु छ। र किसान दाजुभाइलाई हामीले दिनुपर्ने पोस्ट हार्भेस्ट टेक्नोलोजी र उहाँहरूले गर्नुपर्नेको विधि विधानको कुरा, त्यसको जुन हार्भेस्टिङ म्यानुअल छ त्यो म्यानुअल पनि हामी प्रकाशन गरेर हरेक गाउँपालिकामा हामीले चाहिँ वितरण गर्नेछौँ।
हाम्रो कृषि मार्फत किसानहरूलाई यो क्षेत्रमा चिउरी चाहिँ एउटा महत्त्वपूर्ण बालीको रूपमा परम्परागत बाली, अर्ग्यानिक बाली, जैविक बाली पनि भएको र चेपाङ जातिहरूले यसमा राम्रो ढङ्गले सम्पत्तिको रूपमा यसलाई अपनाइरहनु भएको हुँदा यसलाई अब समृद्धिका निम्ति उपयोग गर्नका निम्ति मैले महत्त्वपूर्ण ढङ्गले विज्ञहरूको साथ लिएर उहाँहरूसँग, किसानहरूसँग भेट्ने, बुझ्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने कार्यक्रम गरेको छु। र चितवनमै चिउरी प्रशोधन गर्ने र चिउरीबाट घिउ लगायत विभिन्न चिजहरू उत्पादन गर्ने र यसलाई निर्यात गर्ने भन्ने कुरा आफूले थाहा पाइसकेपछि विज्ञहरूसँग बसेर छलफल गर्दा उहाँहरूलाई किसानहरूको बिचमा लिएर गएर चिउरीलाई कसरी व्यवसायीकरण गर्न सकिन्छ, कसरी यसलाई चाहिँ प्रमोट गर्न सकिन्छ भनेर मैले यो क्षेत्रका मेयर साहबहरूसँग, कार्यपालिका सदस्यहरूसँग बसेर कुराकानी गरेको छु। उहाँले चिउरीको नर्सरीका निम्ति लगानी पनि गरिसक्नु भएको छ पालिकाको तर्फबाट। विनोद रेग्मीजी हुनुहुन्छ यो पालिकामा। किसानहरू पनि उत्साहित हुनुहुन्छ। यदि चिउरी चाहिँ भोलि व्यवसायीकरण हुने, विदेश जाने हो भने हामीले सही मूल्य पाउने हो भने हामी यो व्यवसायलाई अरू संरक्षण गर्छौँ र अगाडि बढाउँछौँ भनेर उहाँहरू पनि उत्साहित हुनुहुन्छ। विज्ञहरू पनि यहाँको चिउरीको बगैँचा र किसानहरूको उत्साह देखेर विज्ञहरू पनि खुसी हुनुहुन्छ।
चिउरीको लागि यो सिद्धि शक्तिखोर 9, 10, 11 नम्बर वडा चाहिँ राम्रो उत्पादन हुने ठाउँहरू हो। हिजो पनि तपाईँको यहाँबाट 6-7 गाडी चिउरीको चाहिँ बियाहरू उत्पादन त्यति निक्लन्थ्यो कि त्यो अवस्था भएको कारणले गर्दा मलाई लाग्छ राम्रै उत्पादन हुन्छ भन्ने लाग्छ। होइन, यस्तो छ, अहिलेसम्म चिउरीको बिया कसैले खरिद गर्ने थिएन, यहीँ कुहिएर जाने थियो। अलिअलि उहाँहरूले तेलको लागि आफूले चाहिँ आफ्नो प्रयोगको लागि अलिअलि टिप्ने काम गर्थ्यो भने उद्योगले त्यो खोलिदिएपछि त उहाँहरूले चाहिँ यहाँको जनताको त आय आर्जनको त वृद्धि हुने भयो नि। किनभने अब यहाँ खेर जाने चिजहरू त बिक्री वितरण गरेर चाहिँ आय आर्जनी जोड्ने भयो। त्यसले गर्दा यहाँका समुदायलाई त ठुलो फाइदा हुन्छ। उहाँहरूको त्यो चिउरीको रस खाने मात्रै कुराहरू हो होइन, त्यो अलिअलि घिउ बनाएर आफ्नो आफ्नो किसिमबाट अलिअलि बिक्री वितरण गर्नुहुन्थ्यो अनि घिउ निकाल्ने कुराहरू गर्नुहुन्थ्यो। तर अहिले बिहानै बिक्री भइसकेपछि त आय आर्जनमा त भत्तै अब बढ्छ नि त।